सेटको खेल सुरु भइसकेको छ र पहिलो सर्भिसमा खाता खोल्न सफल टिम आयोजक, नम्बर 1-0। पुनः अर्को एक अङ्क थप्न सफल आयोजक टिम, अङ्क 2-0। अहिलेसम्म पनि बालकन्याले आफ्नो खाता खोल्न सकेको छैन। फेरि पनि प्रयास गर्दा गर्दै असफल हुनुभयो बालकन्याका खेलाडी मित्र। तसर्थ लगातार नम्बर थप्न सफल टिम आयोजक, अङ्क 3-0। आयोजकले लगातार अङ्क थपिरहेको छ, अङ्क पुगेको छ 4। यस्तै बालकन्याको अहिलेसम्म 0 रहेको छ र यो प्रहारसँगै खाता खोल्न सफल बालकन्या 1-0, माफ गर्नुहोला 1-4। आयोजक 4 पुगिसकेको छ भने बालकन्याले चाहिँ भर्खरै एक अङ्क ल्याउन सफल भएको छ। राम्रो ब्लकिङको साथमै अर्को पनि अङ्क थप्न सफल टिम आयोजक, अङ्क 6-1। राम्रो प्लेसिङ र यसरी लगातार अङ्क थपिरहेको अवस्था छ टिम आयोजकले। अङ्क पुगेको छ 7-1। बालकन्या अहिलेसम्म पनि एक अङ्कमा अहिएको छ र सर्भिस बल बाहिरिएसँगै बालकन्याको खातामा अर्को अङ्क थपिएको छ, अङ्क 2-7। प्रयास गर्दा गर्दै पनि बल कताउन भने असफल हुनुभयो आयोजक टिम। यसरी अङ्क थपिएको छ बालकन्याको खातामा, अङ्क 4-7, बालकन्या 4। र यो सर्भिस बल नेटमा अल्झिए लगत्तै एक अङ्क थप्न सफल टिम आयोजक, अङ्क 8-4। आयोजकको अङ्क 8 रहेको छ भने बालकन्याको अङ्क 4, हाफ पोइन्ट ओभर। लक्की भन्नुपर्छ, यो बलले चाहिँ अल्झिँदा अल्झिँदै नेट पार गर्न सफल भएको छ। साथै अङ्क पनि थप्न सफल टिम आयोजक, अङ्क 9-4।
अहिले पनि यो प्रहार आयोजकबाट बाहिरिएको छ।
अहिलेसम्मको नम्बर स्कोर रहेको छ सुर्यज्योति 9, बालकन्या 5। बालकन्याको नम्बर 6, सुर्यज्योति 9।
आयोजकको अङ्क अहिले 9 रहेको छ भने बालकन्याको अङ्क 8 रहेको छ, केवल एक अङ्कको अन्तर। लगातार अङ्क थप्न सफल आयोजक टिम 12-8। आयोजक अङ्क 12 रहेको छ भने बालकन्याको 8। र अहिले यहाँ टाइम आउट बालकन्याद्वारा यहाँ चाहिँ समय माग गरिएको छ र खेलाडीहरू अहिले पुनः खेल मैदानभित्र प्रवेश गर्ने क्रममा। राम्रो प्रहार, यसको साथै बालकन्याको खातामा पुनः अर्को अङ्क थपिएको छ, अङ्क 9-12। बालकन्या 9, आयोजक 12। आयोजकको अङ्क 14 रहेको छ, त्यस्तै बालकन्याको 9 रहेको छ। तयारी पनि फल हुन पुगेको छ आयोजकको तर्फबाट। यसरी नम्बर थप्न सफल बालकन्या 10-14।
अब केवल एक अङ्कले बालकन्या पछाडि रहेको छ। बालकन्या 13 छ भने आयोजकको अङ्क 14 पुगेको छ। आयोजकको अङ्क 21 रहेको छ भने बालकन्याको अङ्क 16 रहेको छ।
राम्रो प्रहारको साथै अङ्क थप्न सफल टिम आयोजक, अङ्क 22-17। आयोजकको अङ्क 22 रहेको छ भने बालकन्याको अङ्क 17। सर्भिस बल रिसिभ हुन सकेन बालकन्याबाट, तसर्थ अर्को पनि अङ्क थप्न सफल टिम आयोजक, अङ्क 23-17।
अहिले भइरहेको खेलको स्कोर रहेको छ बालकन्या 18, सुर्यज्योति 23। बालकन्या 19, सुर्यज्योति 23। सुर्यज्योति सेट पोइन्ट 24, बालकन्या 19। बालकन्या 20, सुर्यज्योति 24। बालकन्या 21, सुर्यज्योति 24। नेट टच र यसको फाइदा बालकन्यालाई, नम्बर 22-24। सर्भिस बल आउट, यसको फाइदा आयोजकलाई, नम्बर 25-22। 22को विरुद्ध 25 अङ्क ल्याई दुवै सेट आफ्नो पक्षमा पार्दै यस प्रतियोगिताको तृतीय स्थान हासिल गर्न सफल आयोजक सुर्यज्योति र यस प्रतियोगिताको सान्त्वना स्थान हासिल गर्न सफल बालकन्या युवा क्लब। र अबको हाम्रो खेल फाइनल खेल हुन गइरहेको छ। फाइनल खेल पेलाकोट भर्सेस बिर्गा युथ बीच हुन।